सन्चै हुनुहुन्छ?
नमस्ते। म त हजुरले आज त एक्सेप्ट गर्नुहुन्न भनेर आएको थिएँ।
होइन, गर्छु त केही छैन, अब के गेम सेम खेल्न, त्यो बोल्नु त पऱ्यो नि।
आउनु आउनु। हजुर घरमै हुनुहुन्छ?
को फेरि कहाँ जङ्गलमा बस्ने देखिन्छ र म
होइन, सोधेको कि मतलब उता काठमाडौँ जान्छु भन्दै हुनुहुन्थ्यो नि, त्यही भएर।
गएको छैन म अब लगभग।
हजुरलाई भेट्न आउनुपर्छ क्या भोलि हामी?
नमस्ते।
आउनुहोस् न, नजिकै त हो नि। नमस्ते छ्याचलो झोरले नमस्ते, यही त हो नि।
जाऊँ है? जाने ऊ उहाँको घर भेट्न कोत्रे पारी है।
कहाँ? त्यो छ त, मलाई कति राम्रो देखेको।
ल
हजुर आउनु न यता घुम्न आउनु मन लाग्दैन हजुरलाई यता?
ओ हजुर, आउनु यता।
भीमा त म जान्न हौ, म बाटो।
भिमा त होइन हामी, म त पोखरा छु।
हामी त पोखरा हो, पोखरा मेरो घर होइन।
अनि पोखरा कुन ठाउँ?
चिप्ले ढुङ्गा।
चिप्लेढुङ्गा।
म भोलितिर आउँछु, भोलितिर आउने काम छ मेरो।
साँच्चै कतिखेर आउनुहुन्छ?
थाहा छैन अब, खै हेरौँ।
हामी तपाईँलाई इनबक्समा मेसेज गर्छौँ है।
ल
ल
साँच्चै भेट्ने है भोलि हामी।
होइन, हेरौँ, म सकेसम्म जाने काम छ कि अब भोलि एउटा कार्यक्रममा मलाई इन्भाइट आएको थियो।
कहाँ?
ए तालचोकतिर हो, तर जाने काम छ मेरो त।
ए ल ल भोलि भेट्नुपर्छ।
अनि तपाईँ स्कुल कलेज जानु भएन?
स्कुल?
ए सरी, तपाईँ कलेज पढ्नुहुन्छ है?
म ड्युटी गर्छु, जब गर्छु म।
कुन ठाउँमा रे?
नगर प्रहरी थर्पु, म्याग्दे थर्पु।
अन्त बहिनी चाहिँ?
दिदी हो मेरो, उसले ऊ ल्याङ्ग्वेज पढ्दैछ।
के नि गर्दिनँ म ल्याङ्ग्वेज पढ्छु।
दिदी बहिनी जस्तो, बहिनी दिदी जस्तो।
अनि हजुर गेम खेल्नु भएन क्या आज?
के यार, जिन्दगीले गेम खेला बिचरा, सारा नेपाल रुँदैन, के गेम खेल्नु हौ?
एरिस दिदीलाई नि एड गर्नु न, कस्तो हेर्नु मन लाग्यो।
छैन होला बिचरा हाब्रे, जहाँसम्म गाइस हाब्रे छ र भयो जस्तो लागेन मलाई, किनभने ऊ चाहिँ देखिनँ मैले उसलाई यार। अनि गेम नखेलौँ भयो। ए तपाईँ पुलिस हो?
अँ
डर लागिसक्यो यार,
डर लाग्छ त्यहाँ।
नगर प्रहरी के डराउनु पर्दैन, कस्तो डर लाग्छ र।
यार डर लाग्छ नि जे भने यार। अनि तपाईँको ड्युटी कता कता हुन्छ?
मेरो ड्युटी चाहिँ हाम्रो चाहिँ म चाहिँ गाउँपालिकाको प्रहरी परेँ।
हजुर
अनि त्यही भएर के भन्छ म चाहिँ अफिसमै पढ्छु गाउँपालिकामै।
ठिक छ। अनि खाना खानु तपाईँहरूले?
खाना खाएँ, हजुरले खानुभयो?
खाइसके। अनि घटनाहरू घटिरहेको छ के बिचरा है देशमा?
अँ के त्यही त।
कति नराम्रो
अझ नारायणघाटतिर त झन् कस्तो बिजोगै छ यार। अन्त नारायणघाटतिरको त चितवनको दोषमा।
अँ के छ
हेर्दै सिरिङ हुने खालको
त्यो अरूभन्दा सुन्नु न सुन्नु, त्यो अरूभन्दा मरेको मान्छेको धरी लासबाट धरी सुन निकालेको के त्यो के लास बरु माथि लास तानेको भए नि हुन्थ्यो नि है।
ओके
सुन चाहिँ निकाल्ने रे लास चाहिँ त्यत्तिकै के छ्या।
छोडिदिने कस्तो है, के जमाना आयो बिचरा यार।
म त
हेर्नै नसक्ने।
धन्दा म त त्यता परेन, मलाई त त्यस्तो काम गर्नु परेन। म त रोबिनको हेल्प के हुन्छ त्यति सोध्नु त रे। हजुरले के हेल्प गर्नुभयो हुन्छ अरे?
यस्तो मैले हेल्प भन्दा पनि आज मैले पर्सनल्ली अब त प्राइम मिनिस्टर खातामा अलिकति पैसा सहयोग गराएँ।
ए अँ हाम्रो त फेरि यस्तो, हाम्रो फेरि खाता, हाम्रो फेरि स्यालेरी आउँछ नि त।
अब म फेरि देखाउँदिनँ कि यति बेला सरकारले जो पायो त्यो मान्छेले जान पनि दिएको छैन, एक त बाटो बिग्रिएको छ। अनि अब यस्तो यति बेलाको माहौल यस्तै छ, अब जान नभए पनि नसकेर पनि म एउटा यति बेला एकदम चलिरहेको छ कि प्राइम मिनिस्टरको सिधै डाइरेक्ट खाता हो, त्यसैमा अलिकति पनि हालिदिएँ। म फेरि अब त्यस्तो बाहिर देखाउँदिनँ कि मलाई अप्ठ्यारो लाग्छ।
अँ देखाउने नि होइन, किन देखाएर के गर्ने र? फेरि देखायो भने फेरि यस्तो हुन्छ, ए यस्तो अरे यस्तो गर्ने मान्छेले यस्तो हालिदियो यति हालिदियो त्यस्तो भन्ने हुन्छ क्या। हाम्रो त फेरि
यस्तै छ कि अब देखाएन भने पनि यो संसार यस्तो स्वार्थी भएको छ कि हर कुरा मान्छे देखाएको विश्वास गर्छ कि मान्छेले, देखाएकोमा हो कि नै, देखेको कुरा पत्याउँछ, नदेखाएको कुरा के हो के हो।
अँ के
अब म त अरू जस्तो म भिडियो बनाएर हान्दिनँ, कति मान्छेको आफ्नो तरिका हुन्छ। कतिले मलाई कोरोनाको बेलामा तेल दिन्थे, चामल दिन्थे, छेउमा आएर फोटो खिच्थे, यसो टक्क लाएर फोटो खिच्थे, हो कि नै? अप्ठ्यारो लाग्छ नि हामीलाई यार। अनि कति मान्छेको यसरी मुठीमा यसरी पैसा दिने सब तरिका हुन्छ होइन, कतिले सहयोग गर्नु भएको हुन्छ, कसैले तेल दिन्छन्, कसैले भिडियो बनाउँछन्। मलाई चाहिँ देखाउन मन लाग्दैन, दियो त दियो, बास सक्यो। अब
हाम्रो पनि हामीले नि पर्सनल हालिदिने हो। अनि के भन्छ अरे हाम्रो फेरि खाताबाट अब हामीलाई त सरकारले दिने हो नि त, अनि खाताबाट नै हाम्रो स्यालेरीबाट नै काटेर आउने हो कि 5 दिनको काटेर आउँछ।
ठिक छ।
त्यही हो।
म पनि म्यादी पुलिस थाहा कि नै?
तपाईँ त अब सबै
हजुर त सबै हो, अब म्यादी मात्रै होइन सबै
सबै
अनि तपाईँको दिदीले के गर्नुहुन्छ?
म भाषा पढ्दै हो।
ल्याङ्ग्वेज पढ्छ।
कुन देशको लागि हो?
जापान।
जापान।
जापाना।
जापानिज भाषा पढ्दैछ।
जापानिज हो, जापानिज।
जाप्ना।
दामी नाम राख्यो जापानिज।
नहाँस्नु।
गुडिया चाहिँ खुसी लाग्यो, नाइस टु मिट you.
खुसी लाग्छ हौ हजुरसँग भोलि भेट्नुपर्छ।
भोलि भेट्नुपर्छ।
तपाईँको भोलि 2 सम्म ड्युटी होला?
होइन, मेरो छुट्टी हो, त्यही भएर म आज आएको त।
भोलि छुट्टी हो कि आज आएको त्यही भएर। भोलि छुट्टी भएर आज आएको, यो 6 बजे छुट्टी भएको थियो आज।
हेरौँ टाइम भयो भने है। म तपाईँलाई अब 100% भेट्छु नि भनेर भन्दिनँ, फेरि तपाईँलाई धेरै एक्सप्रेसन गर्नुहुन्छ होइन।
अँ अँ
अहिले भेट्छु भने कुनै कारणवश भेट्न पाएन, म मूर्ख हुन्छु, फेरि म उल्लु हुन्छु।
अँ, त्यही त, अब काम आफ्नो काम हुन्छ अब।
त्यही भएर मेरो त तालचोकसम्म भोलि जाने काम छ, तालचोक जाने काम छ मेरो।
नेकनाथ आउने भन्नुभयो के अरे, नेकनाथ आउने भन्नुभयो, त्यतिखेर भन्नु न।
एउटा कुन चाहिँ पसलमा मलाई उद्घाटनमा निमन्त्रणा आयो क्या अघि भर्खरै, खै नचिने मान्छे को आउनुभयो यार, एक्कासी मेरो घरमा आउनुभयो।
ए
अनि भोलि सर इन्भाइटेसन भन्नुभयो होइन, म देखाउँछु ल है।
अँ
इन्भाइट आयो कि मलाई भोलि, एकैछिन एकैछिन कहाँ स्क्रिनसट कहाँ
हजुर, कहाँनिर भन्नु, हामी त्यहीँ आउँछौँ बरु।
हामी त्यही आउँछौँ के।
हेर्नुहोस् त। हो यहाँ इन्भाइट आयो कि मलाई, ग्रान्ड ओपनिङ सेलिब्रेसन अन्त किड्स कटेज पोखरा,
मलाई त्यो फुलफुल आउँछ, म त त्यही अरू त देखिनँ।
किड्स कटेजको हो, किड्स कटेजको मलाई
किड्स किड्स कटेज रे यहीँ कहाँनिर यो?
ए तालचोकतिर, ए पोखरा 29 कता तालचोकतिर इन्भाइट आएको रहेछ।
ए
हामी त्यही आउँछौँ नि तालचोक।
नचिने मान्छे आउनुभयो, को को अब जहाँसम्म मलाई टिकटकमा देखेर आउनुभयो होला होइन, अब बोलाएपछि जानै पऱ्यो, त्यही भएर भोलि जहाँसम्म जान्छु होला। गएको बेलामा यसो टाइम भयो भने भेट्ला नि त गुडियाजी।
हुन्छ।
तपाईँको वास्तविक नाम चाहिँ के?
रेखी गुरुङ।
रेखी। मेरो गुरुङ गीत आउँदैन थाहा कि नै?
अँ, थाहा।
देखेछौँ नि हामीले।
कुरा गीत हेर्न पर्छ है।
हेर्छु नि, बनाउँछु पनि, बनाउँछु पनि, टिकटक बनाउँछु पनि।
यसपालिको भैलोमा तपाईँ नाच्नु पर्ने।
कस्तो राम्रो गीत हामीले।
यसपालिको भैलोमा तपाईँ त्यो गीत नाच्न पर्छ।
ए ल हुन्छ म।
ए भोलि खेल्ने हो।
ल आजलाई छुट्यो है, nice to meet you,
ए ल हस्, Bye bye,
bye, thank you.
by.
धन्यवाद।
के छ हाल खबर?
के छ हालखबर?
के हुने हो देशको हाल यस्तै बेहाल छ यार।
देशको हालत त
तपाईँ काठमाडौँमै हो जानु चाहिँ?
फेक। हजुर, फेक न्युज हालेको कि रियल हो यो? यो अहिले यो के भन्छ नि, चन्द्रगिरी के चन्द्रगिरी होइन, यो चोबारतिर आएको बाढी।
को त मलाई थाहा छैन यार।
भर्खरै मात्रै हालेको थियो क्या।
होइन होला गाइस, फेक होला, आयो त इन्ट्रेस्ट न्युजहरूले भनिहाल्थ्यो नि यार। फेक होला है,
सुन्नु भएन,
फेक हो रे, फेक हो रे, फेक हो रे।
ए त्यही त, कस्तो म त यतै छु नि त। अनि त्यही माथि हामी बसेको छेउछाउमा खोलै खोला छ क्या, पुल पुल।
सुन्नु भएन।
यसैको भाइ तिमी त अड्किरहौ यार।
पोज नमार्न भाइ।
छ्या, यसैको भाइ अड्क्यो यार, भाइ अड्क्यो भाइ।
अनि हजुरहरूकोतिर ठिक छ नि? हजुरहरूकोतिर त कस्तो डर लाग्छ मलाई त झनै।
ल किन
त्यतातिर त झन् कस्तो भाँसिन्छ, खाल्टो भित्रभित्रै खाल्टो हुन्छ।
किन डराउनु देखाउ तिमीले मलाई?
डराएर देखाएन नि त, मेरो पनि उतै हो नि त, दाइ भाउजू आमा पनि प्रायः उतै बस्नुहुन्छ सुन्दर फिटमा।
कुन ठाउँ? तर्साउनु नतर्साउनु मलाई झेउ लाग्ने यार। किन तर्साउ? मैले सुनेको न्युजमा सुनेको खोइ कता कता ए कुन कुन ठाउँ भन्थ्यो कि यार, काठमाडौँ कता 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 झापा भाँसिन्छ, जमिन भाँसिन्छ भन्छ त।
अँ, काठमाडौँ अनि जनकपुर।
अनि
अँ अँ
हो र,
यस्ता उटपटाङ न्युज दिने मान्छेलाई कारवाही गर्न पर्ने। ठिक,
काठमाडौँ भाँसिन्छ र?
अँ, भाँसिन्छ।
अब हल्ला के हल्ला, मान्छेले हल्ला भनेको यार।
ला, गाह्रो छ जिन्दगीमा।
हाला होला धन्न पोखराको नाम आएन।
झन् पोखरा चाहिँ भित्रभित्रै खाल्टो छ पोखराको चाहिँ। त्यो कस्तो बेवकुफ मान्छे रहेछ क्या।
चुप लाग्नु यार।
तर यो झुटो झुटो न्युज फैलाउने मान्छेहरूलाई त कारवाही गर्नै पर्छ।
गर्नुपर्छ हो। त्यो आज त्यो दुइटा केटालाई कारवाही गरे जस्तो है।
सुन चोर्नेलाई
अँ, गर्यो नि त, पक्ड्यो नि त।
अँ राम्रै हो नि, अलिकति लाज सरम नभएको पापीहरू
कति चाहिँ अपराध गर्न सक्या क्या।
हुँदाहुँदै त्यस्तो मान्छे है तेरिका मरेको लासलाई धरी सुख नदिने भयो यार।
ग्यास चोरेर भागिरहनु, माछा पक्रेर भागिरहनु दिमाग खराब।
हो नि भनेको त्यस्तो, त्यो त अति अत्याचार भएन र, त्यो कस्तो मानवता भन्ने कहाँ हरायो के? त्यही भएर यो कलियुगको अन्त्य आएको हो क्या यो अब त।
यस्तो यस्तो गर्दै विश्वमा पुरा सबै भस्म हुन्छ क्या।
हो।
चन्दन यहाँ, चन्दन कहाँ भाइ?
यतै हो दाइ, म त घरमै हो दाइ।
यो त नाङ्गे आँखा त आज के हो?
के को नाङ्गै छ हौ? म रुममा हो।
सुतिरहेको बिचरा यार, उसलाई पनि टेन्सन त होला गेम खेल्न नपाएर भन्ने के। अनि भाइ सुन्न, के छ अपडेट हाम्रो भन त?
अपडेट त केही पनि छैन दाइ, बाटोहरू सबै बन्द छ दाइ। अरू अपडेट केही पनि
अनि हाम्रो राम भाइ गयो
त्यो कसैले पनि जान सक्दैन दाइ अहिले, त्यो मलाई
होइन?
होइन,
थाहा भएन,
उसले हेलिकप्टर
मैले कति कोसिस गरेको होइन, मैले कुरा गरेँ अनि उता जानलाई के कस्तो छ भनेर कति मान्छेहरूलाई मैले सोधेँ, तर मिल्दो रहेनछ जान,
मिल्दैन दाइ अहिले। म
मिल्दैन।
त दिनभर त्यही पत्ता लगाउँदैछु, तर यो बाटो नै दाइ अब बन्दै छ कि दाइ,
छैन, त्यहाँ जानलाई पनि गाह्रो छ कि त्यो।
बाटो चाहिँ बन्दैछ।
हुन त अब पुरा हिलोमा पनि भाँसिने डर पनि हुन्छ क्या होइन। अब त्यत्रो उसले बाढीले बगाएको होइन अब।
त्यो बाटो चाहिँ अहिले बन्दैछ दाइ, बस यति हो दाइ, अहिले बाटो बन्दैछ।
अझै आउने जस्तो कुरो छ अरे।
अनि अहिले मैले सुनेको भए दाइ फेरि अरे न्युजमा होइन, यो अझै पानी आउने, यो भन्दा पनि भयङ्कर पानी आउने अरे सम्भावना छ, यसो यसो। खोइ दाइ अब त्यो सही हो कि गलत हो दाइ त्यो थाहा
हो होइन, पानी त आइरहेछ हो, पानी त अति उता के कस्तो छ, पानी त आइरहेछ नि।
पानी त आइ त रहेछ। यहाँ काठमाडौँमा त पानी आइ नै रहेछ।
काठमाडौँमा त लास्टै पानी आछ। अनि उता कस्तो छ तपाईँहरूकोतिर?
हाम्रो त आएन
हाम्रो त यता लास्ट पानी आइरह बाहिर।
अहिले।
पानी परेछ, औधी पानी परिरह नि,
ख्याल गर सोल्टी,
गाह्रो छ जिन्दगीमा।
अस्ति गएको बेला भेट्नु के अरे मलाई
तपाईँ कस्तो मान्छे, म आउने भन्दा थिएँ तपाईँसँगै जाने भनेर कस्तो कुरा गरेको थिएँ, तपाईँ ल्याउनु पर्छ कि भन्नु, म त हजुर बिजी हुनुहुन्छ होला भनेर अनि म आउने भन्दा थिएँ तपाईँसँगै जाने भनेको थिएँ पोखरा।
मसँग। ए म त्यहाँ म आफू अल्पत्र परेर बाटामा सुतेको एकातिर गएर
किन नि?
गाडी चलाउनु डर लागेर।
ए म त तपाईँसँगै जाउँला भन्ने कस्तो उ थियो।
मौकाको फाइदा उठाउला भने थिइस् होला हेर केटा, जाने रहर भए जान गाडी चढेर।
होइन, के को फाइदा मौकाको उठाउनु र विचार।
जिस्काएको हौ।
एउटा मेरो फ्यामिली।
गाह्रो छ अहिले, गाह्रो छ दाइ,
के गरेँ मैले त कति है चन्दन, मैले त हुँदा हुँदै उसलाई पनि मैले सोधेको के, अब त्यहाँ प्रहरीहरूलाई पनि कति उ गरेँ होइन, पत्रकारहरूलाई पनि मिल्छ भने बरु जाम भने पत्रकारहरूसँग पनि बरु होइन, अलिक गाह्रो छ अरे क्या अवस्था। हामीले कति सल्लाह गरेको।
अहिले त केही उपाय पनि छैन, बस यति हो दाइ।
म त कस्तो आत्तिरहेको थिएँ, म त कति बेला जाउँला भन्ने भएको थियो कि, म त त्यस्तो भएको छु त्यहाँको घटनाले।
ल सेटु गयो भने मलाई पनि भन्नु ल, म पनि जाने ल।
ल ल हुन्छ, जानुपर्छ यस्तो बेलामा त होइन। अब आफूसँग जे छ त्यो त्यति गर्नै पर्छ होइन। अब हेर्नु न सामाजिक सञ्जालमा कस्तो बेजेत, यो त इन्टरनेसनल बेजेत भएको छ कि, हुन पनि न्युज पनि बनाइरहेको छ यार, बाहिरको देशले यार सिलिन्डर पुरा मान्छे मरेको, मान्छेलाई उद्धार गर्ने ठाउँमा।
रविन दाइ तपाईँले एउटा न्युज हेर्नुभयो?
कुन चाहिँ?
एउटा केटी मान्छे खोलामा अट्केको थियो दाइ होइन, अनि त्यो कानमा सुनै सुन हुन्छ नि दाइ, एउटा मान्छे बाँचेर घोचेर घोचेर अनि एउटा मान्छे कानहरू त्यो निचाले निचाले तर सुन
अँ भन्नु पक्रियो नि ती दुइटैलाई पक्रियो।
पक्रियो। त्यस्तो यो मान्छे मानवता भन्ने मान्छेले यस्तो गर्छ क्या, मान्छेले होइन आफू सज ऊ हुँदैन होइन, अरूलाई दोष दिन्छ क्या, ए अहिले यस्तो छ उस्तो छ भनेर अरूलाई मात्रै दोष दिने, आफूबाट लागू गर्दैन क्या। त्यस्तो मरेको मान्छे होइन, मरेको मान्छेहरू यसो गएर यताउता गर्ने ठाउँमा गएर सिलिन्डर तानेको छ, सुन चुडेको छ, त्यस्तो पनि हुन्छ त? त्यो हो त मानवताको धर्म?
ग्यास बोकेर हिँडेको छ है,
ग्यास बोकेर हिँड्ने छ, त्यस्तो हो त? त्यो त अति भयो के, त्यो त अन्याय भयो। त्यस्तो गर्यो भने त यो कलियुगको अन्त्य नै हो हुन लागेको हो कि यो त। अब विश्व नै सखाप हुँदै जान्छ।
जान्न अहिले नाच्थ्यो यार।
किन डराउँदैछ भाइ यार, बल्ल बल्ल भर्खर छोराछोरी भयो यार। कोही माछा बोकेर कोही काठ बोकेर हिँड्छ,
म त एक्लो ज्यान, म त एक्लो ज्यान, मेरो त केही पनि, मलाई त केही कुराको टेन्सन छैन म त।
मर्ने कुरा नगर न भाइ यार बल्ल।
सबभन्दा गाह्रो त रबिन दाई छ होइन?
किन?
कता हेर्नु, दुवैतिर हेर्नु कि कलेक्सन हेर्नु कि घरवाली हेर्नु?
ए विक्रम ब्रदर, विक्रम ब्रदर सुन्नु न।
गाह्रो छ हाम्रो ढुकु दाइलाई गाह्रो छ बिचरा।
अब ए विमल ब्रदर, तपाईँ डेमो कहाँ जाँदै त तपाईँ डेमोवालाकोमा जाँदै लेभल बनाउँदै यहाँ जे पाइ त्यही कुरा गर्नुहुन्छ, तपाईँले मलाई के गर्नु भएको छ ल भन्नु।
यसो अलिअलि कोही कोही त हामीलाई बाँडिदिनु हौ, मलाई दिए नि हुन्छ एउटा त। ए चन्दन नदिने रे, चुप रे हेर त।
बुवा आमा छैन भन्नुहुन्छ, बुवा आमा भए पनि अब बुवा आमालाई हेर्ने अरू हुनुहुन्छ नि त। म त एक्लो ज्यान, मेरो त केही पनि छैन मलाई त।
ल म जान्छु यार, पछि बोल्दै गरौँला।
बस्नु न एकछिन,
ल त हुन्छ दाइ, ल।
के बस्ने यार, ल बाई, पछि त्यही कुरा लास्टमा म यसो जान्छु ल भाइ।
एकछिन बस्नु न,
ल
बस्नु।
दाइ यार।
भाइ यार के गर्ने, तनाव देश शोकमा छ यार।
त्यही त मैले पनि भिडियो बनाएर हालेँ, त्यो जुन त्यो चोरी गरेको सुन चोरी गरेर यार, कस्तो अपराधी मान्छेहरू यार, के भएको यो देशमा,
खै अब यस्तै छ भाइ, मानवता हरायो के गर्ने हो।
के भन्ने। मैले अघि एउटा भिडियो हालेको थिएँ होइन, अनि त्यो पक्रेर लगाएको थियो पुलिसले, त्यो हालेको थियो, अनि अर्को सुन चोर्दै गरेर हालेको छु कि यस्तो त भएन यार, छि छि। विदेशमा पनि नेपालीले हेप्नेका कारण त्यही हो। हेर्नु त दुनियाँ न्युजले भनिरहेको छ होइन, नेपालमा यस्तो। मलाई बङ्गालीले फोन गरेको थियो अघि, तुम्हारा लोग क्या है यार, आदमी मरा वाला आदमी का पनि कान से सुन निकाल रहा है भन्दै थियो यार।
खै मानवता हरायो भाइ के अन्त नि यार, मान्छे ग्यासको पछि लगाइरहेको छ यार, कुकुरले मालिक खोजिरहेको छ, मान्छेले ग्यास खोजिरहेको।
के भन्ने कि यस्तो फोहोरी यार। मैले के भनेको भने अघि मैले भिडियो बनाएर हालेको छु त, सेकेन्ड भिडियोमा छ, तिमीहरूले त्यो केही कारवाही गर्न सक्ने भने गाडीमा हालेर इलामतिर पठाइदिने, हामी व्यवस्था गर्छौँ भनेको छु मैले ती व्यक्तिहरूलाई।
ए बुढा कानुनलाई हातमा नल्याऊ यार बुढा,
होइन नि त, सक्दैन भने त बरु स्थानीय बासिन्दाले सक्दैन भने त हामीले गाडीमा हालेर पठाइदिँदा भयो नि त पूर्वतिर।
होइन कानुन छ होइन, समातिसक्यो पुलिसले।
अनि त्यस्तो फटाइहरूलाई अनि राखेर हुन्छ दाइ। अनि के छ नि, गेम सेम त खेल्नु भएको छैन, कहिले जाने काठमाडौँ होइन?
अनि गेम नखेला भाइ यस्तो बेला दुई अब गेम खासै गेममा फोकस नगर
पुल बाईलाई जोइन गर्नु अरे म जोइन गर्छु। अनि तपाईँ काठमाडौँ कहिले जाने?
हुन्छ। खै यस्तो पाराले त भाइ फिल्मको सुटिङ पनि रोकेला जस्तो लाग्छ मलाई त, अहिलेसम्म डाइरेक्ट त्यसो कन्फर्म आएको छैन। अब खै 15-16 गतितिर भन्ने कुरा हो, डाइरेक्टरले अब फिल्म सुटिङ हुनभन्दा 3-4 दिन अघि हामी खबर गर्छौँ भन्नुभएको थियो। अब यस्तो बेलामा खै के सुटिङ होला र खै
होइन दाइ पनि काठमाडौँ आउनु भयो भने म पनि यसो त्यही ठाउँमा।
जाने काम त छ भाइ, जाने काम त छ, जाने काम छ, किनभने अब दुईटा म्युजिक भिडियो जहाँसम्म रोकिएको छ, म गएपछि गर्ने भन्ने कुरा हो।
हजुर
अनि त्योभन्दा पनि पहिले चाहिँ नेपाली फिल्मको एउटा डाइरेक्टरले चाहिँ मतलब म साइन गरिसकेको छु, त्यसको लागि चाहिँ अब सुटिङ हो जाने काम छ नि त। फेरि यस्तो बेला बाटो पनि बिग्रिरहेको छ भाइ, त्यसै आवताला गरेर पनि भएन। मेरो दिदी पनि हिजो बुद्ध लाइन मात्रै बाटो बिग्रेर फर्किनु भयो।
ओके, त्यही त। अब यसो गरौँ न त, अब हामी जाउँ, अब तपाईँ पनि फिल्म खेल्नुहोस्, के के खेल्नुहुन्छ खेल्नुहोस्। म चाहिँ
के छ अहिले के छ रसुवा जाने बाटो के छ?
त्यो अहिले बन्द छ नि, रसुवा जाने बाटो त खोल्ला छैन होला नि।
अब यस्तो के बुढा सुन्नु न, अब जहाँसम्म सरकारको अनुमति बिना जान पनि मिल्दैन क्या यार।
कहाँ मिल्छ त अनि सरकारले हातमा, तपाईँले भन्छ कानुन हातमा लिन मिल्दैन।
अब यार म त त्यही गाइस त्यो पिएम फाउन्ड छ नि हो, त्यस क्युआर म अलिकति गर्दै आज त म त
मैले अघि दिउँसै हालिसकेँ, म लाइफ होस्टललाई दिँदिनँ दाइ, अहिले कारवाही गर्छ अरे।
नगर नगर नगर, सिधै त्यहीमा हालिदिने, सिधै त्यहीँ हालिदिने,
सिधै हाल्ने त लाइफ होस्टललाई दिएर भोलि तपाईँलाई दिएर, तपाईँले मलाई दिएर भोलि तपाईँले 10,000 दिनु होला, मैले चाहिँ होइन 2,000 हालेर चाहिँ 10,000 हालिदिएँ भनेर भन्न सकिएला। त्यो पनि छ नि त, मान्छेहरूको नियत खराब हुन्छ क्या दाइ।
सिधै हालिदिने, म त सिधै हालिदिएको।
सिधै हालिदिने हो, फाउन्डमा हालिदिने हो, सबै यही उर्दी गरिदिनु त त्यहाँबाट।
हजुर
तपाईँको भ्युवर्सहरूलाई त्यही भनिदिनु क्या, सबैजनालाई फाउन्डमा हालिदिने कि सिधै
अँ गाइस है, अब कतिलाई चाहिन्छ अब त्यो दिउँला होइन, अब सकेसम्म त्यसैमा हाल्दैन, डाइरेक्ट जान्छ, किनभने सरकारको खातामा जान्छ।
डाइरेक्ट जानु
अनि अब त्यो पैसाले चाहिँ कसैको त मरेको मान्छेहरू फिर्ता नभए पनि एउटा मान्छेलाई चाहिँ केही रकमले चाहिँ जिन्दगी जिउनको लागि अवश्य पनि सरल हुन्छ होइन। तपाईँमा सानो सहयोग चाहिन्छ, एकजनाले मात्र गर्नु हुँदैन यस्तो बेलामा, सम्पूर्ण नेपाली हातेमालो गर्दै एउटा नेपालीले अर्को नेपालीको भार थाम्नुपर्छ जस्तो लाग्छ यस्तो बेलामा है।
हो नि। हुन्छ दाइ, हुन्छ दाइ, रवि दाइ धेरै म इलामतिर छु दाइ, म पनि त्यस्तै हो।
ठिक छ। अनि बोका भाइ के छ कता इलामतिर नै हो?
अब के न्युज हेर्दा हेर्दा दिमाग खराब हुन्छ, लाइभ खोल्नु भने बस्न मन लाग्दैन, न्युज हेर्न मन लाग्छ, के भयो कसो भयो भन्ने हुन्छ, चासो हुन्छ नि त होइन।
अब गोर्खातिर भए म यति बेला गाडी साडी लिएर म हिँडिहाल्थेँ। अब गोर्खा उहाँको त यार के रसुवा यार कहाँ कम टाढा छ यार।
रसुवा टाढा हो नि।
अनि यति बेला पुरा त्यत्रो बाढी पनि यति मजाले आएछ कि त्यत्र ठुल्ठुला पुलले भत्काइदियो भने कहाँ जाने अनि?
कहाँबाट जाने? ल हुन्छ दाइ, माया छ दाइ, म पनि छुट्टिन्छु, तपाईँ पनि गेस्टमा लिएर बस्नु होला। अब तपाईँलाई माया गर्ने दाइ।
ल भाइ, यसो एकैछिन बोल्छु, अनि त्यसपछि म पनि जानु पर्ला कि अनि अब भ्युवरसँग कुरा नगरेको निन्द्रा लाग्नु लाग्दैन।